नमस्कार, म राजन प्रसाद पोखरेल, जन्मस्थान खोटाङ, हाल धनकुटा, पेसाले निजामती कर्मचारी। यहाँहरू सम्पूर्णलाई म यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामी लोकसेवा सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तपाईँ लोकसेवा उत्तीर्ण गरेर नागरिकको सेवामा सरिक हुन चाहनुहुन्छ भने यो विज्ञापन तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ, किनभने सफलता भनेको कुरा तपाईँले प्रयास गरेपछि पाउने कुरा हो। तपाईँ प्रयत्न गर्नुहोस्, नियमित अध्ययन गर्नुहोस्, तपाईँ पक्कै पनि उत्तीर्ण हुन सक्नुहुनेछ। तपाईँलाई हाम्रो युट्युब च्यानलको अग्रिम शुभकामना छ। तपाईँ हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरेर साथीहरूमा सेयर गर्न नभुल्नुहोला। हामीले आज प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले प्रकाशन गरेको विज्ञापन सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तपाईँ कर्णाली प्रदेशको बासिन्दा हुनुहुन्छ अथवा कर्णाली प्रदेशको आसपासको बासिन्दा हुनुहुन्छ अथवा कर्णाली प्रदेशमा कर्णाली प्रदेशभित्र अथवा कर्णाली प्रदेशका स्थानीय तहमा रोजगार गर्न इच्छुक हुनुहुन्छ भने यो विज्ञापन तपाईँलाई महत्त्वपूर्ण साबित हुनेछ। अब हामी विज्ञापनतर्फ जाँदैछौँ। यो विज्ञापन बढुवा र खुल्लातर्फको विज्ञापन रहेको छ। हामी खुल्लातर्फको विज्ञापन मात्रै हेर्नेछौँ। यो विज्ञापन प्रदेश निजामत सेवा र स्थानीय सरकारी सेवाका चौथो तहका विभिन्न सेवा समूह र उपसमूहका अप्राविधिक र प्राविधिक तर्फका पदहरूको खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन हो। यसको परीक्षा रहेको छ। यसको विज्ञापन प्रकाशन भएको छ 78/10/25 गते। यसमा लेखिएको छ, कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्था भएबमोजिम कर्णाली प्रदेश सरकार अन्तर्गतका निकाय र कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमको योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconlinekarnali.gov.np बाट अनलाइन दरखास्त दिनुपर्नेछ। प्रतियोगिता परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रमअनुसार नियुक्तिको लागि सम्बन्धित प्रदेश मन्त्रालय वा अन्तर्गतका निकाय र स्थानीय तहमा सिफारिस गरिनेछ भनेर स्पष्ट गरिएको छ। अब हामी सिनम विज्ञापनतर्फ जाँदैछौँ। अब प्राविधिक तर्फको विज्ञापन सिनम विज्ञापन नम्बर, किसिम, पद, तह, सेवा समूह, उपसमूह, जम्मा पद सङ्ख्या, रिक्त निकाय तथा स्थानीय तह भनेर भनिएको छ। यसमा खुलातर्फ सहायक तर्फको चौथो तहको प्रशासन सामान्य प्रशासन 39वटा पद विज्ञापन प्रकाशन भएको छ। यो चाहिँ उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय डोल्पा लगायत कर्णाली प्रदेशका विभिन्न स्थानीय तहमा रहेका छन्। त्यसैगरी महिलातर्फ सहायक चौथो सामान्य प्रशासन सामान्य प्रशासनमा 19 जना पदको विज्ञापन प्रकाशन भएको छ। यो पनि कर्णाली प्रदेशका विभिन्न स्थानीय तहको लागि विज्ञापन प्रकाशन भएको छ। त्यसैगरी आदिवासी जनजाति सहायक चौथो तर्फ प्रशासन सामान्य प्रशासनमा 5वटा पद प्रकाशन भएको छ। यो पनि स्थानीय तहको विभिन्न स्थानीय तहको लागि भनिएको छ। त्यसैगरी मधेसीतर्फ सहायक चौथोको सामान्य प्रशासनमा एक पद गरिएको छ। यो खानाचक्र नगरपालिका कालीकोटको लागि माग गरिएको छ। त्यसैगरी दलिततर्फ सहायक चौथोको सामान्य प्रशासनमा एक पद मागेको छ। यो तिलागुफा नगरपालिका कालीकोटको लागि रहेको छ। त्यसैगरी प्राविधिकतर्फ रहेको छ सिनम विज्ञापन नम्बर, किसिम, पद, सेवा समूह, उपसमूह, जम्मा पद सङ्ख्या, रिक्त निकाय, स्थानीय तह भनेर भनिएको छ। खुलातर्फ असिस्टेन्ट सब इन्जिनियर, यो इन्जिनियरिङ सिभिल जनरलको 41 पद रहेको छ। यो कर्णाली प्रदेशका विभिन्न स्थानीय तहमा रहेको छ। त्यसैगरी महिलातर्फ असिस्टेन्ट सब इन्जिनियरमा 23 पद रहेको छ। यो पनि कर्णाली प्रदेशका विभिन्न स्थानीय तहमा रहेको छ। त्यसैगरी आदिवासी जनजातितर्फ असिस्टेन्ट सब इन्जिनियरको 5 जना विज्ञापन प्रकाशन भएको छ। यो पनि विभिन्न स्थानीय तह रहेको छ। त्यसैगरी मधेसीतर्फ असिस्टेन्ट सब इन्जिनियरमा 6वटा पद प्रकाशन भएको छ। यो विभिन्न स्थानीय तहमा रहेको छ। त्यसैगरी खुल्लातर्फ खापासटे इन्जिनियरिङ सिभिल सेनेटरी, यो पनि 6 पद प्रकाशन भएको छ। यो कर्णाली प्रदेशको विभिन्न गाउँपालिका तथा नगरपालिकामा रहेको छ। त्यसैगरी खुल्लातर्फ अमिन इन्जिनियरिङ सर्वेको चौथो तहको 4वटा पद खुलेको छ। त्यसैगरी खुल्लातर्फ नायब प्राविधिक सहायक कृषि माटो विज्ञानको 1 पद खुलेको छ। यो कृषि विकास कार्यालय मुगुको लागि चाहिएको छ। त्यसैगरी नायब प्राविधिक सहायक कृषि कृषि प्रसार यो 1 पद खुलेको छ। यो कृषि विकास कार्यालय मुगुको लागि रहेको छ। त्यसैगरी नायब प्राविधिक सहायक चौथो तह कृषिको 12 पद खुलेको छ। यो विभिन्न स्थानीय तहको लागि माग गरिएको छ। त्यसैगरी महिलातर्फ नायब प्राविधिक सहायक कृषितर्फको 2 पद खुलेको छ। त्यसैगरी खुल्लातर्फ नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरीको 29 पद खुलेको छ। यो पनि कर्णाली प्रदेशको विभिन्न स्थानीय तहको लागि विज्ञापन प्रकाशन भएको छ। त्यसैगरी नायब पशु सेवा प्राविधिक 4 को कृषि लापो डेटेतर्फ 26वटा पद विज्ञापन प्रकाशन भएको छ। त्यसैगरी महिलातर्फ नायब पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरीतर्फ 5वटा पद प्रकाशन भएको छ। त्यसैगरी नायब पशु सेवा प्राविधिक चौथो तहको कृषि लापो डेटेतर्फ 9वटा पद प्रकाशन भएको छ महिलातर्फ। त्यसैगरी खुल्लातर्फ सहायक महिला विकास निरीक्षक विविध 12 पद प्रकाशन भएको छ। त्यसैगरी महिलातर्फ सहायक महिला विकास निरीक्षक विविध 1 पद खुलेको छ। त्यसैगरी खुल्लातर्फ सहायक कम्प्युटर चौथो तहको विविध 4 पद खुलेको छ। त्यसैगरी खुल्लातर्फ अनमी स्वास्थ्यको 41 पद खुलेको छ। यो स्वास्थ्य सेवा कार्यालय कालीकोट लगायत विभिन्न कार्यालय र स्थानीय तहमा खुलेको छ। त्यसैगरी महिलातर्फ अनमी चौथो तहको 15 पद खुलेको छ। अनमी उत्तीर्ण गरेर धेरैजनाले जागिर, स्थायी जागिर नपाइराख्नु भएको अवस्थामा यसले तपाईहरुलाई ठुलो हौसला प्रदान गर्छ। तपाई पनि अनमी उत्तीर्ण गरिसक्नु भएको छ भने यो विज्ञापन हेर्नुहोस् र तपाई फर्म भरेर अध्ययनमा जुटिहाल्नुहोस्। तपाई पक्कै उत्तीर्ण हुन सफल हुनुहुनेछ। त्यसैगरी आदिवासी जनजातितर्फ अनमी 9वटा पद खुलेको छ। त्यसैगरी मधेसीतर्फको अनमी 5वटा पद खुलेको छ। दलिततर्फ अनमी 1 पद खुलेको छ। खुल्लातर्फ अयव स्वास्थ्य हेल्थ इन्सपेक्टर हेल्थतर्फको स्वास्थ्यमा 27 पद खुलेको छ। यो पनि स्वास्थ्य कार्यालय लगायत विभिन्न अस्पताल तथा स्थानीय तहको लागि विज्ञापन प्रकाशन भएको छ। महिलातर्फ अयव 9 पद खुलेको छ। त्यसैपछि आदिवासी जनजातितर्फ अयव 7 पद खुलेको छ। मधेसीतर्फ अयव 4 पद खुलेको छ। दलिततर्फ अयव 1 पद खुलेको छ। खुल्लातर्फ वैद्य स्वास्थ्य आयुर्वेदपट्टिको 3 पद खुलेको छ। त्यसैगरी महिलातर्फ वैद्य स्वास्थ्य आयुर्वेदको 1 पद खुलेको छ। खुल्लातर्फ ल्याब असिस्टेन्ट चौथो तहको 6 पद खुलेको छ। महिलातर्फ ल्याब असिस्टेन्ट चौथो तहको 1 पद खुलेको छ। आदिवासी जनजातितर्फ ल्याब असिस्टेन्ट चौथो तहको 1 पद खुलेको छ। मधेसीतर्फ ल्याब असिस्टेन्ट 1 पद खुलेको छ। त्यसैगरी दलिततर्फ ल्याब असिस्टेन्ट 1 पद खुलेको छ। लिखित परीक्षा कार्यक्रम सहायक प्रशासन सामान्य प्रशासन चौथो तहको 79 वैशाख 17 गते दिनको 1 बजे। द्वितीय चरण प्रथम चरणको नतिजा परीक्षाको नतिजा प्रकाशन हुँदा तय गरिने भनेर लेखिएको छ। प्राविधिक तर्फ रहेको छ अनमीको 79 2 6 गते दिनको 3 बजे, अयवको 79 2 7 गते बिहानको 7:30 बजे, वैद्यको 79 2 7 गते दिनको 1 बजे, ल्याब असिस्टेन्टको 79 2 13 गते बिहान 7:30 बजे, अमिनको 79 2 13 गते दिनको 3 बजे, असिस्टेन्ट सब इन्जिनियरको सिभिलतर्फको 79 2 14 गते बिहानको 7:30 बजे, खानेपानी तथा सरसफाइ टेक्निसियन इन्जिनियरिङको 79 2 14 गते दिनको 1 बजे, न्याय पशु स्वास्थ्य प्राविधिक कृषिको 79 2 20 गते बिहानको 7:30 बजे, न्याय प्राविधिक सहायक कृषि कृषि प्रसार माटो विज्ञानको 79 2 20 गते दिनको 3 बजे, सहायक कम्प्युटर अपरेटर विविध 79 2 21 गते बिहान 7:30 बजे। त्यसैगरी सहायक महिला विकास निरीक्षक विविधतर्फको 79 2 5 गते बिहानको 7:30 बजे। यसको द्वितीय चरण प्रथम चरणको परीक्षा नतिजा प्रकाशन हुँदा तय गरिने भनेर भनिएको छ। त्यसैगरी परीक्षा किसिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। परीक्षा केन्द्र वीरेन्द्रनगर, सुर्खेत, कर्णाली प्रदेश। दरखास्त दस्तुर बुझाउने विधि अनलाइन मार्फत बुझाउनु पर्नेछ भनेर भनिएको छ। त्यसै दरखास्तको माध्यम अनलाइनबाट गर्नुपर्नेछ भनेर भनिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति, काउन्सिलिङ काउन्सिल प्रमाणपत्र, समावेशी समूह खोल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF, JPG फाइलमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकता प्रमाणपत्र अगाडि र पछाडिको भाग स्क्यान गरी PDF, JPG फाइलमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 78/11/16 गतेसम्म र जबरजस्त तिथि 78/11/23 सम्म। उम्मेदवारको उमेरको हद विक्रम सम्वत 78/11/16 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननाएको, स्वास्थ्य सेवाको हकमा 45 वर्ष ननाएको, बालवाला स्थानीय निजामती सेवा कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। त्यसैगरी पदमा रही गर्नुपर्ने कामको विवरण प्रदेश तथा स्थानीय तह कानुन बमोजिम, तलब सेवा शर्त र सुविधा प्रदेश सरकार र स्थानीय तहको कानुन बमोजिम। यहाँ विभिन्न पदहरूको शैक्षिक योग्यता गरिएको छ। तपाईँ जुन पदमा प्रवेश गर्न चाहनुहुन्छ त्यो पदको लागि शैक्षिक योग्यता हेर्नुहुन अनुरोध गर्दछु। त्यस्तै अन्य विभिन्न जानकारी दिएको छ, यो जानकारी तपाईँले हेर्न सक्नुहुनेछ। हवस् त, यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ। आगामी हप्ता पनि हामी महत्त्वपूर्ण जानकारीले सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।